Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म गोपीकृष्ण हल पछाडि रहेको गोपीकृष्ण नगर स्थित हाम्रो फुटसलमा रहेको छु र आजबाट राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन काठमाडौँ प्याप्सकले फुटसल लिग सुरु गर्दैछ र केही गेमहरू भइसकेको छ र औपचारिक उद्घाटन कार्यक्रम पनि लगभग सकिएको छ। र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याप्सकका महासचिव एवं प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सर। अब म उहाँसँग कुराकानी गर्छु। गेन्द्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब आजबाट सुरु गर्दै हुनुहुन्छ फुटसल टुर्नामेन्ट, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हजुर, यो हामीले विगत 2073 सालदेखि प्याप्सोकले यो विभिन्न स्वदेशी विद्यालयहरू बिचमा रहेको भाइचाराको सम्बन्धको विकास र विशेष त विद्यार्थी भाइ बहिनीहरूमा भाइहरूमा रहेको अन्तर्निहित प्रतिभा र उनीहरूको शारीरिक क्षमतामा विकास होस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ यो सेकेन्ड प्याब्सोक इन्टर स्कुल फुटसल लिग आयोजना गर्दैछौँ। र यो हामीले यो लिग यो प्रतियोगिता गर्दै गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई चाहिँ आफ्नो आफ्नो क्षमता चाहिँ देखाउन सकिन्छ। त्यो उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ।
उद्घाटन समारोह लगभग सकिएको छ र केही गेम पनि भइसकेको छ सर। र उद्घाटन समारोहमा कसलाई निम्ता गर्नुभएको छ र विशेषतः आज कतिवटा खेल हुँदैछ, को कोलाई निम्ता गर्नुभएको छ सर?
यो आजको यो उद्घाटन सत्रमा बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेलज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो भने यसै गरी प्याप्सोका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार केदारराज बुढासैनी सर विशिष्ट अतिथि र विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू, पत्रकारज्यूहरूको माझ हामीले यो उद्घाटन सत्र चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र हामीले यो बिहान 9 बजीदेखि नै हामीले चाहिँ यो फुटसल चाहिँ हामीले चाहिँ अब सुरु गरेको थियौँ र अनिखेर फुटसल भइराखेको छ र औपचारिक कार्यक्रम यहाँनिर भइसकेको छ। र आज हाम्रो चाहिँ 18वटा भन्दा बढी चाहिँ यहाँनिर गेम्सहरू सघाउने हाम्रो योजना रहेको छ र ओभरअल हाम्रो जम्मा 25वटा स्कुलले चाहिँ सहभागी चाहिँ यहाँ गरेको छ यो गेममा। र अनि बिहान भएको 3वटा गेमहरूमा प्र्याक्सिस र प्रशान्ति, त्यसपछि प्रोग्रेसिभ र त्रिनेत्र र काठमाडौँ विद्या मन्दिर र युथ स्कुलको बिचमा गेम भइसकेको छ र अनिखेरि विजेता भाइ बहिनीहरू अगाडि नेक्स्ट राउन्डमा पुगिसकेको छ।
माघ 6 गते अर्थात् आजको दिनबाट यहाँहरूले फुटसल लिग सुरु गर्नुभएको छ सर, अब कहिलेसम्म चल्नेछ सर?
यो आज सुरु गरेर भोलि 7 गते सघाउने हाम्रो योजना हो। विशेष त फागुन 7 गते नेपालको इतिहासमा एक ऐतिहासिक दिन पनि हो, प्रजातन्त्र स्थापना भएको दिन। त्यसलाई अवसर पारेर पनि हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ।
कति टिम छन् सर?
यो हाम्रो 25वटा टिम छ सर, 25वटा।
25वटा टिम छ। अब विजयी टिम तथा विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
हामीले फर्स्ट सेकेन्ड थर्ड हुने हरेक विद्यालयलाई चाहिँ सिल ट्रफी दिने र विद्यार्थी भाइ बहिनीलाई सर्टिफिकेट, मेडल र अनिखेर क्यास प्राइज दिने हामीले चाहिँ घोषणा गरेको छौँ।
अब यी यस्ता जुन खेलकुदको कार्यक्रम आयोजना यहाँहरूले गर्दै आइरहनु भएको छ, किन आवश्यक छ जस्तो ठान्नुहुन्छ सर?
यो मैले अघि पनि भनिसकेँ, यो फुटसल अहिलेको यो विशेष गरी काठमाडौँ भ्यालीमा अहिले फुटसलको यसको महत्त्व धेरै ह्वात्तै बढेको छ। र एक त यो अहिलेको प्रतिस्पर्धी समाजमा अहिलेको यो लेटेस्ट एकदम फुटसलको जुन विकास भएको छ, फुटसललाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउने उद्देश्य सँगसँगै त्यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूमा रहेका इनर ट्यालेन्ट्सलाई कसरी एक्सपोज गर्न सकिन्छ त्यो भन्ने उद्देश्यले, त्यो देखाउने उद्देश्यको साथ हामी यो आयोजना गर्दैछौँ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
यो प्रतियोगितामा जति पनि विद्यार्थी विद्यालयबाट भाग लिनुभएको छ सबैजना विद्यालयलाई म शुभकामना दिन चाहन्छु। र अनि मैले गेममा जहिले पनि भन्ने गरेको छु, जित्नु मात्र ठुलो कुरा होइन, अनुशासन सबभन्दा ठुलो कुरा हो। जति पनि यो कार्यक्रम यो प्रतियोगितामा भाग लिने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कला कौशलता देखाउने सँगसँगै अनुशासनलाई पनि मेन्टेन गरिदिनु हुनको लागि र अनि सहभागी सबै विद्यालय र विद्यार्थी भाइ बहिनीलाई शुभकामना दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद। Thank you so much sir.
Thank you sir. KTM खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ प्याप्सकका महासचिव गेन्द्र लामा सरसँग। र अबको लागि मैले केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की यहाँको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।